नमस्ते सबैजना अभिभावकज्यूहरूलाई र हजुरहरूलाई पनि यहाँ स्वागत छ बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा। यहाँ अभिभावकज्यूहरू आमा बुवा अनि बालबालिकाहरू पनि यहाँ जोडिनु भएको छ। र अहिले गर्मी दिन बढ्दैछ, प्रायः जसो बालबालिकाहरूलाई बिरामी हुने भनेकै मौसमको कारणले गर्दा बिरामी हुन्छ, खानपिनको कारणले गर्दा बिरामी हुने गर्छ। र अहिले दाङ लगायत वरिपरि जिल्लाहरूमा जन्डिसको सङ्क्रमण बढेको छ। हेपाटाइटिस ए र ई को कारणले गर्दा जन्डिस हुने गर्छ, विशेष गरेर 1 वर्षभन्दा माथिको बालबालिकाहरूलाई। र यसरी जन्डिसबाट बच्नको लागि के के सावधानी अपनाउने भन्ने बारेमा म कुरा गर्न गइरहेको छु। र बाबु यहाँ आइदिनुहोस् त, हजुर यता आउनुहोस् त। र उहाँको आँखामा हेऱ्यो भने त्यहाँ देखाइदिनुहोस् त, उहाँको यो आँखा पहेँलो छ, हेर्नु त, यो आँखा यस्तो पहेँलो छ, यो आँखा पनि तल हेर्नुहोस्, आँखा पहेँलो छ, तल हेर्नुहोस्, आँखा पहेँलो छ। हजुरको देखाइदिनुहोस् त, उहाँको नि आँखा पहेँलो छ है, हजुरको आँखा पहेँलो छ। ल तल हेरिदिनुहोस्, ओहो कति ज्ञानी बच्चा। र यसरी आँखा पहेँलोपन हुनु, आँखामा पहेँलोपन हुनु यो जन्डिस हो। र जन्डिस भयो भने आँखाबाट थाहा भइहाल्छ। र पिसाब पनि पहेँलो हुन सक्छ। पिसाबको रङ कस्तो छ?
पिसाबको रङ पहेँलो, तपाईँको फेरि यो हात खुट्टा चिलाउने, पेट दुख्ने, ढाड दुख्ने सम्बन्धी तपाईँको अहिले चाहिँ अहिलेको ज्यानले शरीर चाहिँ चिलाउँदो रहेछ, चिलाउने, आँखा पहेँलो हुने, आँखा चिलाउने त्यस्तो हुन्छ सर, बोम्बेड हुने, त्यस्तो खालको रोगहरू चाहिँ सुरुवात हुने रहेछ।
हजुर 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 ओ
यो पानीको कारणले हुने रहेछ सर सबभन्दा।
ए हजुर, के पानी खानुहुन्छ हजुरले?
हजुर, मूलको पानी हो, पानी चाहिँ फिल्टर नगरेको हुनाले गर्दा माथिदेखि मान्छेहरू हिँड्छ, त्यस्तो पानी अलिकति गन्दा भयो, फिल्टरमा राखेर उमालेर पानी पिउँदा चाहिँ राम्रो हुने रहेछ सर।
हजुर ओहो, यो प्रदूषित खाना र प्रदूषित पानीको कारणले गर्दा जन्डिस।
ए हजुर, प्रदूषित आइसक्रिम ठन्डा बच्चाहरूले खाने चाउचाउ चटपटे त्यसको कारणले झन् यो जन्डिस फैलिन्छ भनेर डाक्टरले सल्लाह दिनुभएको थियो, त्यही कारणले अहिले यहाँ निस्कियो आइसक्रिम बरफ।
हजुर हो ओ हो हो, आइसक्रिम अहिले बरफहरू गाउँ गाउँमा गर्मी दिन्छ, बरफ बेच्न आइरहनु भएको हुन्छ। र त्यो बरफ कस्तो पानीले हो, कस्तो प्रदूषित पानी हो कि के हुन्छ कि है, बरफ जस्ता चिजहरू, आइसक्रिम जस्ता चिजहरू बालबालिकाहरूलाई दिनु हुँदैन।
हजुर, प्रदूषित पानी हो। हजुर, दिनु हुँदैन।
त्यस्तो चिज बाबुले खानुभएको थियो, त्यो बरफ आइसक्रिमहरू खानुभएको थियो?
हजुर, बरफ खाएको थियो, बरफ खाएर आइसक्रिम खाएर झन् त्यसले झन् धेरै बढायो फोहोर पानी।
ए हजुर
अब त्यो पानी अब न छानेर नउमालेर पिदियो, अनि त तपाईँको त्यस पछाडि यो आइसक्रिम खानाले गर्दा यस्तो भयो।
हजुर हो,
आइसक्रिम तपाईँको केक अनि पाउरोटी, डुनर मनपर्ने त्यस्तो चिजहरू खाँदाखेरि झन् त्यसले चाहिँ ओभर बनाउने रहेछ।
के हजुर हो, जन्डिस बनायो है।
हजुर सर, 17.2 थियो बढी।
कति थियो यिनको जन्डिस? एकदम बढी थियो। र यसरी जन्डिस, यो बच्चाको जन्डिस एकदम बढी थियो र उहाँ केही दिनदेखि अस्पतालमा हुनुहुन्छ र अहिले बच्चाको अवस्था राम्रो छ। र यसरी जन्डिस बढ्दा कहिलेकाहीँ दिमागमा पनि नराम्रो असर पुर्याउन सक्छ, बच्चाहरूले बरबराउने, कहिलेकाहीँ बच्चाहरू बेहोस हुने, सिजर आउने जस्ता समस्याहरू आउन सक्छ जन्डिस धेरै भयो भने। र बच्चाहरूलाई सुरुमा वाकवाकी लाग्ने, खाना पिउन मन नलाग्ने, ज्वरो आउने,
हजुर, रातिमा यो तर्से जस्तो गर्ने, बर्किने,
हो, कहिलेकाहीँ तर्सिने पनि हुनसक्छ र बान्ता हुने, पेट फुल्लिने र कहिलेकाहीँ कलेजो सुन्निँदा पेटमा पानी पनि जम्ने जस्ता विभिन्न समस्या र पिसाबको रङ पनि पहेँलो हुन सक्छ र पेट फुल्लिने, एकदम पेट फुल्लिने, खाना पिउन मन नलाग्ने र कहिलेकाहीँ त्यो जन्डिस बढी भयो भने दिमागमा गएर त्यसले नकारात्मक असर पुर्याउन सक्छ, कलेजो फेल समेत हुन सक्छ र बच्चाको ज्यान समेत लान सक्छ।
पेट फुक्ने, पेट फुक्ने,
त्यही भएर जन्डिसबाट बालबालिकाहरूलाई एकदम बचाउन एकदम जरुरी छ। त्यसको लागि कसरी बचाउने म त्यो पनि भन्छु हजुरहरूलाई। र हजुरको बच्चालाई के भएर ल्याउनु भएको थियो भनिदिनु त?
मेरो बाबुलाई पहिले ज्वरो आयो 7-8 दिन अगाडि 104 डिग्री ज्वरो आएको थियो।
हजुर
अनि मैले उता राप्ती पोलिक्लिनिकमा ल्याएर औषधि खुवाएको थिएँ। अनि बिचमा ठिक भएको थियो, फेरि कतिखेर पेट दुख्छ भन्ने, कतिखेर बान्ता आउँछ मम्मी भन्ने, लौ लिक परे जस्तो गर्ने कि बेहोस होला लट्ठ पर्ने, सुतिराख्न खोज्ने, जता चिसो छ उतै उतै सुत्न खोज्ने।
हजुर है, खानु पिउनु मन नलाग्ने, लट्ठ परिराख्ने है, हो हो हजुर
अनि त्यो दिसा पिसाबमा पनि एकदम परिवर्तन आएको थियो।
हो हो,
अनि त्यही भएर अहिले पसलको पनि धेरै खाने, घरको खाना मन नगर्ने,
पसलको बाहिरको खानेकुराहरू, जङ्क फुडहरू धेरै खाने होइन त?
धेरै खाने। खाना खुवाउनलाई मैले धेरै कोसिस गर्दा पनि खानै नखाने। अनि त्यही पनि मैले त्यही अनुसारले अलि राम्रो पोसिलो खानेकुराहरू खुवाइरहेको थिएँ। अनि त्यही पनि सन्चो नै भएन। अनि यहाँ ल्याएको जन्डिस।
ए ल ठिक छ। अनि हजुरले पनि यो नानु पनि सुतिरहनु भएको छ यहाँनिर, नानुलाई अझै पनि उहाँलाई त्यति राम्रोसँग जिउ त्यति राम्रो भएको छैन होइन, के भएको थियो?
मेरो नानुले खाना नखाने, भोमिट गर्ने।
बान्ता गर्ने है।
हजुर हजुर।
सबैको लक्षण एउटै छ, सबैलाई खाना पिउनु मन नलाग्ने, बान्ता गर्ने, अनि जिउ लथरक्क परेको हुने, पिसाबको रङ प्यालो हुने, आँखाको रङ पहेँलो हुने। र यसरी अहिले गर्मी दिन बढेको छ। एकजना आमाले लेख्नु भएको छ, मेरो नानीलाई पनि जन्डिस हुँदा रहेको थियो, 5 दिन भयो भनेर लेख्नु भएको रहेछ अञ्जनाजीले। र यसरी बच्चाहरूलाई जन्डिस हुन सक्छ र जन्डिस हुँदा धेरै आमाहरूलाई चिन्ता हुन्छ, बुवाहरूलाई चिन्ता हुन्छ, खानेकुरामा के के खान दिने, के के नखान दिने, यो एकदम हजुरहरूले थाहा पाउन जरुरी छ। खानेकुरा सबै खान मिल्छ। जन्डिस भएको बेला एक त बच्चाहरूलाई खानामा त्यतिकै मन लागिरहँदैन, झन् जन्डिस बढ्यो भने शरीरमा ग्लुकोज कम भएर बच्चालाई झन् लेथार्जिक हुने, खाना पिउनु मन नलाग्ने हुनसक्छ। त्यही भएर घरको खाना दाल भात तरकारी, मौसम अनुसारको फलफुल, पचाउन सक्ने माछा मासु धेरै चिल्लो नभएको बोइल गरेर दिनुहोला। र पानी र खानेकुराहरू जहिले पनि खाने पानी उमालेर दिनुहोला, उमालेर भकभक उम्लेको पानी र खानेकुराहरूलाई पखालेर तातो पानीले धोएर पखालेर मात्रै दिने गर्नुहोला। अङ्गुर जस्ता चिजहरूलाई बगरा फालेर दिनुहोला। र स्ट्रिट फुडहरू, बाहिरको खानेकुराहरू खान नदिनुहोला, स्ट्रिट फुडहरू नदिनुहोला। बरफ जस्ता चिजहरूबाट पनि जन्डिस र इको सङ्क्रमण बढ्न सक्छ, त्यही भएर बरफ जन्य चिजहरू नदिनुहोला। आइसक्रिम, पाउरोटी जस्ता चिजहरू छ। सबैजनालाई म नमस्ते भन्न चाहन्छु। र बच्चाहरूलाई मैले भने जस्तै विशुद्ध खाने पानी, विशुद्ध खानेकुराको कारणले गर्दा जन्डिस हुने गर्छ। त्यही भएर खाने पानी उमालेर दिनुहोला, खानेकुराहरू एकदम उमालेर मात्रै पकाएको खानेकुराहरू मात्र खान दिनुहोला, घरदेखि बाहिरका खानेकुराहरू खान नदिनुहोला, स्ट्रिट फुडहरू नदिनुहोला। र एकजना अभिभावकज्यूले लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो नानी 21 महिनाको भइन्, उसलाई रुगाखोकी लागेको छ, ज्वरो आउँछ भनेर लेख्नु भएको रहेछ। सिजर आउँछ, ज्वरो आयो भने सिजर आउन सक्छ, चिन्ता नगर्नुहोला, 6-6 घन्टामा ज्वरोको औषधि खुवाइदिनु होला। र यसरी बच्चाहरूलाई जन्डिस भइसकेपछि ग्लुकोज पानी प्रशस्त मात्रामा उखुको रस अथवा ग्लुकोज पानी दिनुहोला, किनभने शरीरमा ग्लुकोजको कमी हुनसक्छ। कलेजोको काम ग्लुकोज बनाउने, कलेजो आफै शून्यको अवस्था हुन्छ, त्यही भएर ग्लुकोज पानी दिनुहोला। उखुको रस मजाले उखु टोकेर खान पनि मिल्यो, उखुको जुस पनि खुवाउनु मिल्यो, तर घरमै बनाएर दिनुहोला। कहिलेकाहीँ बजारको उखुको रसले झिँगाहरू परेको हुन्छ, धुलोहरू परेको हुन्छ, सङ्क्रमित हुनसक्छ, फोहोर हुनसक्छ। जुस बनाउने पसलमा जहिले पनि भाँडाहरू सफा गरेर मात्रै त्यो जुस दिनुहोला, नत्र बजारको जुसले पनि बिगार गर्न सक्छ। र बच्चाहरूलाई यदि मेवा पाइन्छ भने मेवा, पहेँलो देखिने फलफुलहरू जुनसुकै पनि खान मिल्छ, पहेँलो मेवा खान मिल्छ, मेवा दिनुहोला। अम्बा खान मिल्छ, अम्बा दिनुहोला। र हजुरहरूलाई यो जन्डिस सम्बन्धी केही प्रश्न छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ। र यो कार्यक्रममा धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। मेरो यो अनुरोध छ, यो एउटा महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले हजुरहरू सबैजनाले यो कार्यक्रमलाई सेयर गरिदिनु होला। मेरो यो अनुरोध छ, हजुरहरूले सेयर गरिदिनु भयो भने दूरदराज भएको आमा बुवा, हजुरबुवा, हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। र जन्डिसबाट बच्नलाई के गर्ने त भन्ने एउटा प्रश्न पनि हजुरहरूको मनमा लाग्यो होला। जन्डिसबाट बच्न, हेपाटाइटिस ए को सङ्क्रमणबाट बच्नको लागि हजुरहरूले हेपाटाइटिस ए को विरुद्ध भ्याक्सिन लगाउनु पर्ने हुन्छ। बच्चाको उमेर 1 वर्ष पुग्यो भने त्यो भ्याक्सिन नजिकैको बाल क्लिनिकमा गएर हजुरहरूले लगाउनुला। यो भ्याक्सिन किनेर लगाउने भ्याक्सिन हो। नेपाल सरकारले लगाउने भ्याक्सिन पूर्ण रूपमा छ, तर एक दुईवटा भ्याक्सिन अझै हामीहरूले किनेर लगाउनु पर्ने हुन्छ र हजुरहरूले त्यो भ्याक्सिन किनेर लगाइदिनु होला। हेपाटाइटिस ए को विरुद्धमा यो भ्याक्सिन लगाउनु होला। र हामीसँग डाक्टर आयुष गौतम पनि जोडिनु भएको छ। डाक्टर साहब, हजुरको मनमा लागेको यो जन्डिस सम्बन्धी हजुरले यो हप्ता देखेका बिरामीहरू, हजुरको मनमा लागेको कुरा पनि राखिदिनुहोस्।
हजुर नमस्ते, मेरो नाम चाहिँ डाक्टर आयुष गौतम। म चाहिँ अहिले तुलसी बाल अस्पतालमा कार्यरत छु। अहिलेको यो गर्मी सिजनमा चाहिँ यो जन्डिस जुन इन्फेक्टिभ हेपाटाइटिस भन्छ हाम्रो भाषामा चाहिँ, त्यो लिएर चाहिँ धेरै बालबालिकाहरू आइरहनु भएको हुन्छ। हाम्रै अस्पतालमा अहिले 3 जना नै भर्ना भएर बस्नु भएको छ। राम्रै सुधार भइरहेको छ, औषधि चलि नै रहेको छ। मेन कम्प्लेन चाहिँ के हुन्छ भन्दाखेरि बाहिर धेरै खान्छ मेरो बच्चाले, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले मेरो बच्चा जन्डिस भयो भनेर धेरै आमा बुवाहरूले लिएर आउनु भएको हुन्छ। मेन हजुरहरूलाई अनुरोध के छ त भन्दाखेरि बच्चालाई 5 वर्ष उमेर नपुग्दासम्म चिनी पनि नखुवाउने है, बाहिरको खानेकुरा खुवाउँदै नखुवाउने, प्लास्टिक जन्य खानेकुराहरू हुन्छ, प्याकेटमा पाइने खानेकुरा केही पनि नखुवाउने, पानी सकेसम्म घरको सबैजनाले नै उमालेर अथवा फिल्टरहरू के गरेर हुन्छ त्यो खुवाउने है। अर्को कुरा भनेको चाहिँ अब जन्डिस हुँदाखेरि आत्तिने कहिले त, जस्तै अब बच्चाले खाना खाएन, बान्ता धेरै हुन थाल्यो होइन, जिउ चिलाउन थाल्यो, पेट धेरै दुख्न थाल्यो बच्चाले, अथवा ज्वरो धेरै आउन थाल्यो भने चाहिँ त्यो जन्डिस बिग्रेको लक्षण हो है। त्यसको लागि चाहिँ तुरुन्तै अस्पताल लानुपर्ने हुन्छ, उपचार नसाबाट नै दबाई दिएर गर्नुपर्ने हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ। अब बाँकी कुरा चाहिँ सरले गर्नुहुन्छ है त।
ल, धन्यवाद छ डाक्टर साहबलाई, धेरै धेरै धन्यवाद छ। उहाँले राम्रो कुरा उठाउनुभयो। कस्तो अवस्थामा बच्चालाई आत्तिने त आमा बुवाहरू कस्तो, यदि बच्चाले खान पिन राम्रो छ, ज्वरो आएको छैन, बान्ता छैन, पिसाबको मात्रा ठिक छ, निद्रा पनि मजाले परिरहेछ, बच्चा झस्किने, रिस उठ्ने गरिरहेको छैन, आङहरू चिला छैन भने घरमै बसेर मजाले उखुको रस खुवाउनु होला, ग्लुकोज पानी खुवाउनु होला, मेवा जस्ता फलफुलहरू खुवाउनु होला, घरमै हजुरहरूले उपचार गर्न सक्नुहुन्छ। तर कुनै पनि खतराका लक्षण देखियो, बच्चालाई ज्वरो धेरै आयो, बच्चा बरबराउन लाग्यो, बान्ता तार तार भयो, बच्चाको पेट फुलियो र वाकवाकी एकदम हुन लाग्यो, जिउ एकदम चिलाउन लाग्यो, बच्चा अर्धहोस जस्तो बरबराउने, त्यस्तो कुनै पनि लक्षणहरू देखियो भने नजिकको स्वास्थ्य चौकी अथवा आफ्नो बालरोग विशेषज्ञलाई देखाउनु होला। यति भन्दै धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। मेरो बाबु 2 वर्षको पुरा भयो, बट पेट दुख्यो भनिरहन्छ चेक गर्दा भनेर बाहिरको फुडहरू खानेकुरा नदिनु। अहिले आजकल बच्चाहरूको जति पनि पेट दुख्छ सबै बाहिरको खानेकुराले गर्दा हो। बाहिरको खानेकुरा बन्द गरिदिनुहोस्। अघि डाक्टर साहबले पनि भनिसक्नु, 5 वर्षको उमेरसम्म त चिनी पनि नदिनुहोस् भनिसक्नुभयो। त्यही भएर कुनै पनि बाहिरको चिज हो, सबै जङ्क फुड हो। मैले आज बिहान एउटा भिडियो हालेको छु, हजुरहरूले हेर्नुभयो कि हेर्नु भएन, त्यो भिडियो युट्युबमा पनि छ। हजुरहरूले मलाई युट्युबमा फलो गर्नुभएको छ, डाक्टर किशोर खत्री भनेर त्यहाँ युट्युबमा छ, त्यस्तै गरी टिकटकमा छ, फेसबुकमा छ। त्यो भिडियोहरू हजुरले हेरेपछि सेयर पनि गरिदिने गर्नुहोला। सबैजनालाई धन्यवाद छ। म यस्तै स्वास्थ्य सम्बन्धी कार्यक्रम ल्याएर बेला बेलामा हजुरहरूसँग जोडिनेछु। र यहाँ अभिभावकज्यूहरू ए ल, र अब यो सानोहरूलाई मैले सानो जुस पनि ल्याइदिएको छु, ल लिनुहोस् बाबुले, पुष्प गराइदिनु त।
समात्नु बाबु,
ल जुस खानु त, म बाबुलाई यो यता घुमाइदिनु न।
आमासँग दिनु यता क्यामेरा
ल ल, र यो उखुको रस हजुरहरूले ढुक्क भएर आफ्नो बच्चाहरूलाई यो उखुको जुस खुवाउनुलाई जन्डिस भएको बेला। ल यता ल ल खानु त, हजुरलाई अलिक सजिलो भएको छ अहिले। ल जुस खानु खानु
बोल्नु। यो जन्डिस भएको बेलामा अब यस्तो जुस खाँदाखेरि जुसमा पनि आइस नहालेको जुस, त्योमाथि बाहिरी पदार्थ मिक्स गरेर दिन्छन्।
हो।
त्यो फ्रिजमा पेलेर राखेको उखुको जुस चाहिँ नल्याउनु होला र डाइरेक्ट आफ्नो आँखाले देखेर त्यो जुस पेलाएर ल्याएर बच्चालाई खुवाउँदाखेरि जन्डिसमा छिटोमा छिटो अलिक सन्चो हुने सम्भावना हुन्छ।
ल
तपाईँहरूको बच्चाहरूलाई पनि त्यस्तै छ भने तपाईँहरूले पनि त्यसरी नै गर्नु होला र सफा खाना खानु
हेलो नानी हो, हेलो।
नानी खाइदेऊ म त्यहाँदेखि हेर त।
होला।
ल ल यहाँले त कति मजाले खानुभयो त जुस है, छान्यो। ल
खाऊ बाबु, हेर त,
ल सबैजनालाई धन्यवाद छ। डाक्टर साहब, 6 महिनाको बच्चालाई केरा खुवाउनु मिल्छ कि मिल्दैन? ढुक्क भएर खुवाउनु होला है, 6 महिना पुगिसकेपछि खुवाउनु होला। र सबैजनालाई धन्यवाद छ, सबैजनालाई धन्यवाद। ल उखुको रस मन पर्यो?
खाऊ बाबु खाऊ,
मन पर्यो हजुरलाई? मन पर्यो हजुरलाई? मन पर्यो?
मन पर्यो हजुर भनेर बोल्नुपर्छ।
ल हजुरको मनमा के कुरा गर्नु छ कि?
हजुर भएका छ।
ल धन्यवाद छ हजुर सबैजनालाई धन्यवाद छ।
हस्
शिशुहरूको बाबु नानीहरूको सुस्वास्थ्यको कामना छ, चाँडीभन्दा चाँडै निको होस् बाबुहरूलाई है। हस् हस्, thank you सबैजनालाई, नमस्ते।
हस्, धन्यवाद।
ल।